यहीँ ल्याइदिउँ सर। ए, उतै लगेर नि यहाँ बाटो ढिलो हुन्छ कि।
अब कहाँ यसो शीतल आउनु न, शीतलमा
भित्रै जाउँ सर। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। हाम्रा नेपाल सरकारका अर्थमन्त्री माननीय श्रद्धेय बिष्णु प्रसाद पाैडेलज्यू यहाँ हाम्रो अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारका यस धम्म हलमा आउँदै हुनुहुन्छ। सबैले स्वागत गरिरहेका छौँ। तीन पटक साधु अनुमोदन गरिदिनुहोस्। साधु साधु साधु। सर यता अगाडि नै बस्दा हुन्छ सर। सर सम्पूर्णले तीन पटक साधु अनुमोदन गरिदिनुहोस्। साधु साधु साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ तिनी लोकका शास्ता हुनुभएका अरहन्त सम्यक सम्बुद्ध भगवानमा वन्दना गर्दछु। त्यस्तै गरेर हाम्रो सामु आसीन भइसक्नुभएका यसै अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारका विहार प्रमुख पूजनीय भिक्षु आनन्द शासन ध्वज धम्मचर्य भन्ते हजुरमा पनि वन्दना गर्दछु र यस अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारका प्रथम विहार धम्मानुशासक पूजनीय भिक्षु दिवंगत जटिल सधम्म ज्योतिक ध्वज भन्ते हजुरमा पनि वन्दना गर्दै उहाँ अहिले जुन भवमा हुनुहुन्छ त्यो भव चाहिँ उहाँको राम्रोसँग जीवनयापन होस् र जीवन उपरान्त सुगति निर्वाणको हेतु पनि बनेर जाओस् भन्दै मङ्गल मैत्रीको कामना गर्दछु। साथै हाम्रो सामु आज आसीन हुनुभएका नेपाल सरकारका अर्थमन्त्री माननीय श्रद्धेय बिष्णु प्रसाद पाैडेलज्यूलाई पनि नमन गर्दै साथै यहाँ सम्पूर्ण उहाँको समयको अभावले कार्यक्रमलाई मैले छोटकरी रूपमा लगेँ। अन्य आगन्तुक अतिथिज्यूहरूलाई पनि नमन गर्दै म चाहिँ कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। छोटकरीमा भन्नुपर्दाखेरि अब हाम्रो यस आज उहाँ नेपाल सरकारका अर्थमन्त्री माननीय श्रद्धेय बिष्णु प्रसाद पाैडेलजीको यहाँ आफ्नो कार्यव्यस्तताको कारणले पनि हामीलाई केही समय दिनुभएको पनि उहाँप्रति हामी धेरै धेरै आभार प्रकट गर्दै उहाँको यो हाम्रो अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारमा भ्रमण गर्नुभई यस धम्म हलमा पाइला टेकिदिनु भएकोमा पनि उहाँलाई साधुवाद दिँदै आजको यस कार्यक्रमको सभाध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि यसै अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारका विहार प्रमुख पूजनीय भिक्षु आनन्द शासन ध्वज धम्मचर्य भन्ते हजुरमा विनम्र बिन्ती अनुरोध गर्दछौँ। भन्ते हजुर साधु साधु साधु। विशेष गरेर आजको हाम्रो तारा भनौँ आजका हाम्रा प्रमुख अतिथि नेपाल सरकारका अर्थमन्त्री माननीय श्रद्धेय बिष्णु प्रसाद पाैडेलज्यूलाई पनि आजको यो प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। साधु साधु साधु। खादाले सम्मान गरिदिनु हुनको लागि पनि हाम्रा यहाँ वैयावच्चाजीहरू हुनुहुन्छ। उहाँ सीमा तारामी मगरज्यू, भुना राणा, अन्यलाई पनि, शिवा थापा मगरज्यूलाई पनि अतिथिहरूको सम्मान गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दै र कार्यक्रमलाई छोटकरी रूपमा लगेको कारणले गर्दाखेरि अन्य आगन्तुक ज्यूहरूलाई पनि यथास्थानमा नै आसन ग्रहण गरिदिनु हुनको लागि सम्पूर्णमा विनम्र बिन्ती अनुरोध गर्दछु। साधु साधु साधु। कार्यक्रम समय अवस्था हेरेर हामीले यो निर्धारित गरेका छौँ। समय अति नै कम भएको कारणले गर्दाखेरि अब यो समय चाहिँ हाम्रो स्वागत मन्तव्यको रहेको छ। तसर्थ हाम्रा यसै अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारका वरिष्ठ उपाध्यक्ष हरिओम विकज्यूलाई स्वागत मन्तव्यको लागि म विनम्र अनुरोध गर्दछु। साधु साधु साधु।
उठै बसेर गरौँ होइन, बसेर गरौँ, बसेर राम्रो बसेर राम्रो।
बसेर गरिदिनुहोस्।
आजको यस विशेष र ऐतिहासिक जमघट कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यस अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारका विहार अधिपति एवं व्यवस्थापन समितिका अध्यक्ष श्रद्धेय भन्ते आनन्द स्थविर, यसै गरी आजको यस कार्यक्रममा हामीले स्वागत गर्न पाउनु एकदमै हाम्रो लागि सौभाग्यको कुरा हो। नेपाल सरकारका अर्थमन्त्री माननीय बिष्णु प्रसाद पाैडेलज्यू र यसै गरी आज हामीमाझ यहाँ थुप्रै अतिथिज्यूहरू हुनुहुन्छ। अब भनिराख्नु पर्दा सबभन्दा पहिला लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री माननीय लीला गिरीज्यू, यसै गरी लुम्बिनी प्रदेशका प्रदेश सभासद भोजप्रसाद श्रेष्ठज्यू, यसै गरी तिलोत्तमा नगरपालिकाका नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू लगायत हाम्रो यस वार्ड नम्बर 4 का वडा अध्यक्षज्यू, निवर्तमान वडा अध्यक्षज्यू लगायत सम्पूर्ण जति पनि यहाँ आज यस एउटा भिजिट कार्यक्रममा उपस्थित हुनुहुन्छ सबैलाई म मेरो व्यक्तिगत तर्फदेखि र हाम्रो अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारको तर्फदेखि अन्तर्हृदयदेखि हार्दिक हार्दिक स्वागत अभिवादन टक्राउँछु, स्वागत गर्न चाहन्छु। यो हाम्रो लागि एकदमै यो गौरवको कुरा हो। नेपाल सरकारका उच्च ओहदामा हुनुभएका अर्थमन्त्रीज्यू पहिलोपटक हाम्रो यो विहारमा यसरी पाल्नु भएको छ र उहाँको स्वागत गर्न पाउनु हाम्रो लागि सौभाग्यको कुरा हो। र यस सन्दर्भमा हाम्रो विहारलाई भिजिट गरिरहँदाखेरि हामीले भन्नुपर्ने कुरा के मात्रै हो भने हाम्रो यो विहार विगत 20 वर्षदेखि निरन्तर यस ठाउँमा बौद्ध मार्गीहरूलाई प्रशिक्षित गर्ने र उनीहरूलाई बुद्धको धम्ममा, बुद्धको शिक्षामा परियत्ति शिक्षाको प्रचार प्रसार गर्ने र चाहिँ हामीले चाहिँ यहाँ हरेक वर्ष 25 देखि 30 जना बालबालिकाहरूलाई विपन्न आर्थिक रूपमा विपन्न बालबालिकाहरूलाई यहाँ परियत्ति शिक्षाको अध्ययन गराउने र स्कुल पढाउने कामहरू गरिरहेका छौँ। र यसै गरी एउटा जुन अहिले नेपाल सरकारले हाम्रो माननीय अर्थमन्त्रीज्यूको एउटा के अरे भनौँ उहाँको उसले हामीले जो नेपाल सरकारबाट 40 लाख रुपियाँ बजेट परेको छ, हामीलाई पनि हामीले जानकारी प्राप्त गरेका छौँ। त्यसको लागि पनि उहाँहरूप्रति हामी चाहिँ एकदमै आभारी छौँ। र मुख्य कुरा त्यो हामीले के भने यो हाम्रो मुख्य भवन छ एउटा यहाँ, त्यो मुख्य भवन दुईवटा भवन जोडिएको ठाउँमा त्यहाँ माथि टपमा चाहिँ हामीले चाहिँ यो ट्रसवाला हल बनाएर निर्माण गर्ने भनेर पोहोर साल डिपिआर तयार गरेका थियौँ र त्यसको लागत खर्च र डिपिआर अनुसार चाहिँ 1 करोड 58 लाख रुपियाँ हो। तर चाहिँ अब हाम्रो त्यस अनुसार हामीले माग गरेको चाहेको पनि हो। तर जे जति भए पनि अहिले चाहिँ नेपाल सरकारको तर्फबाट हाम्रो यो विहारलाई पनि मध्यनजर गरेर जुन बजेट छुट्याइदिनु भएको छ त्यसको लागि चाहिँ हामी पुनः आभार व्यक्त गर्दै अब त्यस रकमबाट जे जति काम हामीले गर्न सकिन्छ, यो चाहिँ खास गरेर अहिले ट्रस पिलरहरू खडा गरेर छत मात्रै बनाउन सकियो भने पनि त्यो भवनबाट पानी चुहिएर जुन भवन जीर्ण अवस्थामा गइरहेको छ त्यति मात्रै पनि रोकथाम गर्न पायो भने त्यो पनि ठुलो कुरा हुन आउँछ। र भविष्यमा आगामी दिनमा यो बुद्ध विहारलाई सम्झेर नेपाल सरकारतर्फबाट फेरि पनि सहयोगहरू गर्नुहुनेछ, किनभने हाम्रा आवश्यकताहरू धेरै छन् यहाँ। अनि यो विशुद्ध चाहिँ दानी दाताहरूले 1000 2000 1500 दिएर सहयोगबाट चलेको संस्था भएको हुनाले आगामी दिनमा पनि यस्ता किसिमका सहयोगहरू चाहिँ नेपाल सरकारबाट हामीलाई हुने नै छ भन्ने आशा राख्दै अन्तमा पुनः एकपटक यहाँहरूलाई अन्तर्हृदयदेखि स्वागत गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार। आफ्नो तर्फबाट पनि माननीय मन्त्रीज्यूले केही कुरा भनिदिनु हुन म यहाँलाई विनम्र अनुरोध गर्दछु।
तिलोत्तमा नगरपालिकाको वडा नम्बर 4 मा अवस्थित यस बौद्ध विहार उपस्थित हुनुभएका आदरणीय जनप्रतिनिधि साथीहरू, भन्तेजीहरू, भिक्षु भिक्षुणीजीहरू, उपस्थित महानुभावहरू, गौतम बुद्धका विचारहरू महान छन्। समस्त मानव जातिलाई, यो धर्म त्यो धर्म होइन, समस्त मानव जातिलाई राम्रो विचार र सत्कर्ममा हिँड्नका लागि बुद्धका विचारहरूले मार्गदर्शन गर्दछन्। जसले गर्दा आज दुनियाँमा बुद्धका विचारका अनुयायीहरूको सङ्ख्या बढ्दै गइरहेको छ। यो अर्को धर्म मान्ने, अरू विचार मान्ने मानिसहरू पनि आज बुद्धका विचारबाट प्रभावित भएका छन्। हामी त आफै पनि बुद्धको जन्मभूमि लुम्बिनीको समीपमा छौँ, नजिकमा छौँ। त्यस कारणले हामीले बुद्धका विचारलाई अध्ययन गर्ने, विश्लेषण गर्ने, ज्ञान आर्जन गर्ने र तिनको प्रचार गर्ने र बुद्धले जस्तो एउटा मानवतावादी समाजको परिकल्पना गर्नुभएको थियो, त्यस्तो समाज निर्माण गर्नमा योगदान गर्ने हामी सबैको कर्तव्य हो। यसै सिलसिलामा यस बौद्ध विहारका माध्यमबाट जे जस्ता राम्रा कामहरू भएका छन् त्यसको म प्रशंसा गर्न चाहन्छु र आउने दिनमा यो विहारका माध्यमबाट अझ धेरै राम्रा कामहरू हुँदै जानेछन्, राम्रो विचारको संप्रेषण भइजानेछ भन्ने पनि म आशा गर्न चाहन्छु। यसै सिलसिलामा यहाँले धेरै यो बौद्ध विहारलाई धेरै राम्रो बनाउन चाहनुभएको छ। त्यस कारणले स्रोत साधनको आवश्यकता छ, अभाव छ। सरकारले त धेरै ठुलो सहयोग गर्नुपर्ने हो, तर अहिले धेरै ठुलो सहयोग गर्न सम्भव नभए पनि कम्तीमा यो बौद्ध विहारको पक्षमा चाहिँ यसलाई सरकारले सम्झनासम्म गरेको छ। 40 लाख भन्ने कुनै ठुलो रकम होइन, यो चाहिँ सरकारले गरेको एउटा सम्झना, टोकन सपोर्ट मात्रै हो। फेरि पनि यहाँले सरकारले गरेको सहयोगलाई र अरू माध्यमबाट प्राप्त हुने सहयोगलाई परिचालित गरेर यो बौद्ध विहारको उन्नति प्रगतिको निम्ति सदुपयोग गर्नुहुनेछ भन्ने म आशा गर्न चाहन्छु र बौद्ध विहारको उन्नति प्रगतिको लागि हामी सधैँ साथ रहन्छौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
एकछिन उहाँ त्यो बिहारबाट एउटा
यो हाम्रो यो बिहारको हाम्रो यो संस्थापक गुरुको स्मृति गर्दा यहाँलाई अब माननीयहरूलाई होइन एउटा मायाको चिन्ह है।
ल साधु अनुमोदन गरौँ। साधु साधु साधु। ल धेरै धेरै साधुवाद छ सर।
हामीले हजुरलाई पहिलादेखि नै हाम्रो विमल बहादुर सरबाट हामीले कोसिस गरिरहेका थियौँ, आज तपाईँले भेट्नुभयो, एकदम खुसी लाग्यो है।
सर
हाम्रो विमल बहादुर साकेज्यूबाट नि अलिकति अवलोकन गरेर जानुहोस् न होइन, यता हाम्रो ठाउँहरू छ, मेयर साहब थाहै छ।
सर नमस्कार।
मलाई मेयर साहब तपाईँ थाहै छ। के भनेको?
समय ढिलो भयो के?
हजुर
ओ सर हजुरबाट त।
त्यसैमा बस्न लाग्नु भयो। सर नमस्कार।
काम गर्ने नमस्ते। त्यसलाई एउटा प्लानिङ गर्नु पर्यो। हुन्छ नि, हामी सल्लाह गरेर भइहाल्छ नि। ल ठाउँ छ होइन जति पनि।
ल सर, ल उहाँहरू माननीय है बिष्णु पाैडेलजी आएर जाँदै हुनुहुन्छ। साधुवाद छ यहाँ सम्पूर्ण। कहाँ छ? ल साधुवाद छ, साधुवाद छ। ल लिनुहोस्।
भन्तेहरूलाई पो बिना भन्तेजीहरूको हामीले पहिले।
ठिक छ। नेपाल सरकारका अर्थमन्त्री माननीय श्रद्धेय बिष्णु प्रसाद पाैडेलज्यू लगायत अन्य आगन्तुक अतिथिज्यूहरू पनि यस अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारका धम्म हलमा आउनुभई प्रमुख अतिथिको रूपमा रहनुभएका नेपाल सरकारका अर्थमन्त्री माननीय श्रद्धेय बिष्णु प्रसाद पाैडेलज्यूबाट यस अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारको लागि आफ्ना धेरै भनाइहरू र धेरै प्रतिबद्धता गर्दै जानुभएको छ। उहाँको राजनीतिक जीवन चाहिँ सफल होस् भन्दै हामी अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारको तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। भवतु सब मङ्गलं, सबैको मङ्गलमय कल्याण भएर जाओस्। साधु साधु साधु।